वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरुको सामु दैनिक राशिफल अन्तर्गतको चैत्र 8 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौं। आज मिति 2081 साल चैत्र महिनाको 8 गते शुक्रबार। विद्यार्थीवर्गहरूका लागि कस्तो हुँदैछ, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तिहरूका लागि कस्तो हुँदैछ इत्यादि सम्पूर्ण कुराहरू लिएर तपाईहरुको सामु उपस्थित भइसकेका छौँ। अब सुरु गरौँ राशिफल। तर त्योभन्दा पहिला तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी तपाईहरुले ज्योतिषीय परामर्श अथवा ज्योतिषीय सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ। अब लागौं राशिफलतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 8 गते शुक्रबार, इस्वी सम्वत मार्च 21 2025। आज चाहिँ चैत्र कृष्ण पक्षको सप्तमी तिथि रहनेछ। भोलि चाहिँ 4:45 जाँदासम्म बिहानको नेपाल सम्बत अनुसार 1145 चिल्वाथ सूर्योदय बिहानको 6:06 जाँदा हुनेछ भने सूर्यास्त बेलुकाको 6:15 जाँदा हुनेछ। अब लागौं पञ्चाङ्गतर्फ। आज चाहिँ आजको दिनमान रहेको छ 12 घरी 8 फला रहेको छ। नेपाल सम्बत अनुसार 1145 चिल्वाथ नक्षत्र ज्येष्ठा, करण विष्टकरण रहेको छ, योग सिद्ध योग रहेको छ। आज चाहिँ चन्द्रोदय 12 बजे हुनेछ भने चन्द्रास्त 9:49 जाँदा हुनेछ बिहानको चाहिँ। आज चाहिँ वृश्चिक राशिमा चन्द्रमा चाहिँ दिनभरि नै व्याप्त रहनेछन्। अब लागौं लाभ अमृत र शुभ बेलाहरूतर्फ। सुरु गरौं अब चाहिँ दिनको बेलाहरूतर्फबाट। बिहान 6:06 देखि 7:37 चरबेला रहनेछ। 7:37 देखि 9:08 लाभ बेला रहनेछ। 9:08 देखि 10:39 अमृत बेला रहनेछ। 10:39 देखि 12:10 काल बेला रहनेछ। 12:10 देखि 1:42 शुभ बेला रहनेछ। 1:42 देखि 3:13 रोग बेला रहनेछ। 3:13 देखि 6:44 उद्वेग बेला रहनेछ। 4:44 देखि 6:15 चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। बेलुकाको 6:15 देखि 7:44 लाभ बेला रहनेछ। 7:44 देखि 9:12 अमृत बेला रहनेछ। 9:12 देखि 10:41 काल बेला रहनेछ। 10:41 देखि 12:10 शुभ बेला रहनेछ। 12:10 देखि 1:39 रोग बेला रहनेछ। 1:39 देखि 3:07 उद्वेग बेला रहनेछ। 3:07 देखि तपाईको 4:36 चर बेला रहनेछ। 4:36 देखि 6:05 बिहानको लाभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि तपाईहरुले दैनिक कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने सम्पूर्ण कार्यहरूका लागि लाभ अमृत र शुभ बेलाहरूलाई राम्रा बेलाहरू मान्ने गरिन्छ। यदि तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गर्ने सोच्नु भएको छ भने लाभ अमृत र शुभ बेलाहरूलाई हेरेर मध्यनजर गरेर सुरुवात गर्नुभयो भने सफल हुने सम्भावना अलिकति बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्ट, गुलिको काल र अभिजित मुहुर्ततर्फ। राहुकाल 10:41 देखि 12:12 जाँदासम्म रहनेछ। राहुकाल भनेको त के हो त? राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतिर। यमघण्टक 3:14 देखि 4:45 जाँदासम्म रहनेछ। यमघण्टक यो मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ। यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्यहरू तथा यात्रा आदिहरू सुरुवात नगर्नुहोला। अब लागौं गुलिको कालतर्फ। 7:39 देखि 9:10 गुलिको काल रहनेछ।
यो शनिको उपग्रह अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैनन् र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात चाहिँ नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:47 देखि 12:35 सम्म अभिजित मुहूर्त रहनेछ। यो अभिजित मुहूर्त भनेको शुभ मुहूर्त। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षाहरू पूर्ण हुनेछन्। तपाईको हरेक शुभ कार्य तथा सपनाहरू सुरु गर्ने उत्तम सिद्ध हुनेछ र पूर्ण हुने सम्भावना शास्त्रीय मान्यताहरू रहेको छ। अब लागौं शुक्रबार के के कार्यहरू गर्नुहुन्छ, के के कार्यहरू शुभ, के के कार्यहरू अशुभ भन्नेतर्फ। प्रेम शुभ कार्यहरूतर्फ लागौं। प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ कपडाहरू खरिद गर्न तथा नयाँ परिधान, आभूषण, गहनाहरू लगाउन खरिद गर्नु परेमा उपयुक्त मानिन्छ। फलफुल, बिउ बिजन लगाउनु परेमा शुक्रबार राम्रो मानिन्छ। सौन्दर्यताका सामग्रीहरू खरिद गर्नु परेमा उपयुक्त मानिन्छ। अशुभहरू पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। आर्थिक लगानी शुक्रबार गर्नु उपयुक्त मानिँदैन। वैवाहिक तथा वैवाहिक जीवनहरू पनि चाहिँ शुक्रबारको दिनमा गर्न चाहिँ उपयुक्त मानिँदैन। अब लागौं कृष्ण पक्ष सप्तमी तिथितर्फ। सप्तमी तिथि पर चाहिँ यो चाहिँ के के गर्न शुभ हुन्छ, के के गर्न अशुभ हुन्छ भन्नेतर्फ लागौं। यो भद्रा तिथिमा पर्दछ। धान आर्जन, अन्न, गाई भैँसी वाहन खरिद गर्नु परेमा यो दिन चाहिँ उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरूको संख्या वृद्धि हुँदै जाने विश्वास गरिएको छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त, जस्तै जिम या स्वास्थ्य केन्द्रमा भर्ना, औषधि सेवनका लागि पनि उपयुक्त मानिन्छ। शिक्षा, प्रतियोगिता वा भाग लिएका सफलता प्राप्ति हुने विश्वास गरिन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। अब लागौं विष्टि भद्रा। विष्टि भद्रा यो करण अशुभ पाप चर करण हो। यो करणमा मृत्युतुल्य देवता यमराजद्वारा शासन गर्दछन्। यो करणमा चाहिँ मैले बताएका कार्यहरू शुभ र अशुभ गरिएको छ। युद्ध, हिंसा, हत्या तथा निर्दयी प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। आगो सम्बन्धी अधिकारीहरूका लागि चाहिँ उपयुक्तमा प्रज्वलित वस्तुहरूका लागि पनि उपयुक्त मानिएको छ। शत्रुहरूको नाश गर्न या प्रतिशोध लिनको लागि पनि उपयुक्त मानिन्छ। बाधा, अर्चन, दुःख कष्टले जे जति छन् ती सबै सामना गर्न प्रतिज्ञा लिन पनि यो समयमा चाहिँ उपयुक्त मानिएको छ। बिउ बिजनहरू, हतियार आदिहरू चाहिँ सम्बन्धित कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। यो करणमा शुभ तथा माङ्गलिक कार्यहरू गर्न वर्जित गरिएको छ। सिद्धि योग, देवता चाहिँ गणेश, ग्रहदेव चाहिँ मंगल। अब यो सिद्धि योग चाहिँ गरिएका कुनै पनि कार्यहरूबाट सिद्धि प्राप्त हुनेछ। यो योगमा जुन कुनै कार्यहरू पनि सफलतामा प्राप्त हुने नक्षत्र मान्यता रहेको छ। कुनै पनि प्रकारको सिद्धि प्राप्त गर्नु प्रभु या पूजा आराधना मनोरञ्जनात्मक कार्यहरूका लागि उत्तम मानिन्छ। ज्येष्ठा नक्षत्र शुभ कार्यहरूतर्फ लागौं। निर्दयी कठोर क्रूर कार्यहरूका लागि उपयुक्त मानिन्छ तथा जासुसी शत्रु पक्षको चाहिँ विरुद्धमाथि राम्रा कार्यहरू गर्न या षड्यन्त्र बनाउनका लागि पनि उपयुक्त मानिन्छ। कसैमाथि चाहिँ आफ्नो नियन्त्रण तथा अधिपति जमाउन परेमा पनि यो दिन चाहिँ उपयुक्त मानिन्छ। प्रशासनिक तथा व्यावसायिक कार्यहरूका जिम्मेवारीपूर्ण कार्यहरू तथा उच्च दायित्व कर्तव्यका वहन गर्नका लागि पनि उपयुक्त चाहिँ मानिन्छ। कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। अरूको ध्यान हेरचाह गर्नु परेमा, सुरक्षा गर्नु परेमा तथा संरक्षण गर्नु परेमा पनि यो समय चाहिँ उपयुक्त मानिन्छ। कुनै पनि खोज अनुसन्धान, पुरातात्विक गुप्त विद्या, तन्त्र मन्त्र साधन आदिको कार्यहरूको सुरुवात गर्न यो नक्षत्र उदयमा अवधिमा उपयुक्त मानिन्छ। ज्येष्ठ तथा ठुलाबडा आदिका सामना तथा उहाँहरूसँग सम्बन्धित कार्यहरू सम्पूर्ण प्रकारका कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। गम्भीर विषयमा छलफल तथा निर्णय लिनु परेमा पनि यो समय उपयुक्त रहन्छ। आत्मसम्मान तपाईहरूको स्थापित गर्नु परेमा या ठूला योजना रणनीतिक बनाउनु परेमा पनि यो समयमा चाहिँ उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। आत्मीय क्रोध तथा आवेशमा आएर कार्य दिनहरू चाहिँ कार्यहरू गर्न चाहिँ हुँदैन। तपाईहरूको अवसरवादी तथा चाहिँ स्वार्थीपनले चाहिँ भरिपूर्ण हुँदै उपयुक्त मानिँदैन। अरूको फाइदा लिएर चाहिँ शोषण गर्नु उपयुक्त मानिँदैन। विवाहका लागि पनि उपयुक्त मानिँदैन। अधिक आराम र मनोरञ्जनात्मक कार्यहरूका लागि यो दिन उपयुक्त मानिने। यस्ता कार्यहरूले उच्च कोटिको कूटनीति, शान्ति, नम्र शैली र व्यापार तथा संवैधानिक क्षमताको आवश्यकता पर्दछ। यस्ता कुनै पनि कार्यहरूको लागि उपयुक्त मानिँदैन।
यात्राका लागि पनि त्यति धेरै उपयुक्त मानिएको छैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले हाम्रो भिडियोलाई दुई खण्डमा चाहिँ विभाजन गरेका छौँ। पहिला हाम्रो चाहिँ पञ्चाङ्ग खण्ड हुन्छ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै हामीले चाहिँ तपाईहरुलाई राशिफल खण्डमा तर्फ चाहिँ जानेछौँ। अब लागौँ आदरणीय दर्शक एवं श्रोता मित्रहरू राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा नयाँ कार्यहरूको सुरुवातमा लाग्नेछ। साझेदारी व्यापार व्यवसायबाट लाभ प्राप्त हुनेछ। मित्र वा प्रेमबाट बन्धनमा कसिनेछ। व्यापार व्यवसाय घर परिवारबाट सहयोग मिल्नेछ। आजका लागि शुभ रङ रातो हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा शुभचिन्तकहरूको सहयोग मिल्नेछ। अनावश्यक खर्चले आर्थिक पक्ष कमजोर रहनेछ। कृषि वा पशुपालनबाट राम्रो आय आर्जन गर्न सकिनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि विद्यार्थीहरूका लागि अध्ययन र लेखनमा चाहिँ सफलता मिल्नेछ। प्रशासनिक वा राजनीतिक क्षेत्रमा कार्यमा सम्पादन र विलम्ब चाहिँ हुनेछ। व्यापारमा आम्दानी बढाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा कार्य सम्पादनका लागि सङ्घर्ष गर्नुपर्ला। व्यापार व्यवसायमा आफन्तजनबाट सोचे जस्तो चाहिँ सहयोग नमिल्ला। जग्गा जमिनको चाहिँ किनबेचलाई उठाउन सकिनेछ। आजको लागि शुभ रङ गाढा पहेँलो हो भने शुभ अङ्क तपाईहरुको लागि 2 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि प्रतियोगी परीक्षामा विजय भइनेछ। कार्यक्षेत्रमा रोकिएका काम बन्नेछन्। नयाँ कार्यतर्फ अग्रसर भइनेछ। मेहनती को लागि निकै उत्साहवर्धक चाहिँ समय रहेको छ। आजका लागि शुभ रङ गुलाबी हो भने शुभ अङ्क तपाईहरुका लागि 3 रहेको छ। अब लागौं कन्या राशितर्फ। कार्यक्षेत्रमा भोलिको प्रभाव कार्य सिद्ध गर्न सकिनेछ। तपाई पराक्रमद्वारा चाहिँ अधिकार स्थापना गरिनेछ। आफ्नो कार्यहरूको चाहिँ अरूले चाहिँ विश्वास नटोड्नुहोला। आजका लागि शुभ रङ सिन्दुरी हो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि समाजमा मान सम्मान बढ्नेछ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नुको साथै नयाँ पदभार सम्हाल्नु पर्ला। विद्यार्थीहरूलाई पठन पाठनमा मन लाग्नेछ। दिगो फाइदा हुने कार्य प्रारम्भ गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क तपाईहरुका लागि 2 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। व्यापार व्यवसायमा कानुन विपरीत कार्यहरू गर्नुहोला। सवारी साधनमा धन खर्चको योग छन्। रोग प्रतिरोधात्मक क्षमता बढ्दै जानेछ। पौष्टिक भोजनमा सेवन गर्नुहोला। आजका लागि शुभ रङ बैजनी हो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि मेहनतले सजिलै लक्ष्य चाहिँ प्राप्त गर्न सकिनेछ। शैक्षिक प्रतिस्पर्धामा अग्रस्थानमा चाहिँ हासिल होला। नयाँ योजनाहरूबाट सार्वजनिक गर्नुभन्दा अघि सोच विचार गर्नु नै राम्रो मानिन्छ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि अवसरहरूलाई पछ्याउन नसक्दा तपाईहरूको व्यापार व्यवसाय पछाडि बढ्नेछ। पिताहरूको सहयोग लिएर कार्य बन्नेछ। व्यापार व्यवसायमा श्रमको उचित मूल्याङ्कन हुनेछ। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 7 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा चुनौतीपूर्ण कार्य निर्वाह गर्नुपर्ला। व्यापार व्यवसायमा इष्टमित्रहरूको सहयोग मिल्नेछ। धर्मकर्ममा मन लाग्नेछ। विद्यार्थीको तर्कशक्तिमा वृद्धि हुनेछ। आजको लागि शुभ रङ हल्का पहेँलो हो भने शुभ अङ्क 8 रहेको छ। अब लागौं मीन राशितर्फ। आत्मविश्वासमा वृद्धि हुनेछ। वैदेशिक रोजगारमा नयाँ अवसरहरूको प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाको क्षेत्रमा नयाँ अवसरहरू मिल्नेछ। आजका लागि शुभ रङ हल्का निलो भने शुभ अङ्क 7 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले राशिफलका कुरा जाए मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरु सफल र सबल हुनुहुनेछ। तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरु कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाका लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि गरिदिनु होला। तपाईहरुलाई ज्योतिषीय सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने, तपाईहरुका चिनाहरू हेराउन मन छ भने, तपाईको प्रेम जीवनमा समस्याहरू देखिएको छ, वैवाहिक जीवनमा समस्याहरू देखिएको छ अथवा कुनै पनि जीवनमा समस्याहरू देखिएको छ भने तल रहेको सम्पर्क नम्बरमा हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अरू दिन पनि यस्तै चाहिँ दैनिक राशिफलका भिडियोहरू हामीले तपाईहरुको सामु लिएर उपस्थित हुनेछौँ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजका लागि यहीँ छुटिन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।